तपाईँ
पहिला राजाको अर्थ बुझ्नु भएछ? पहिला राजाको अर्थ भनेको पहिला शिर हो कि, प्रत्येक नागरिकको पहिला शिर हो।
के हो बुझ?
यो शिर भएन भने के हुन्छ? टाउको बिना गरेर चाहिने शरीर कुन अवस्थामा हुन्छ?
अहिले शिर त राष्ट्रपतिलाई बनाए त।
त्यो होला तपाईँहरूको राष्ट्रपति होला।
जगमान गुरु अहिले लागि परेका छन्, मठ मन्दिर पूजा आजा गरिरहेका छन् होइन?
अब कुरा नगर्नु, त्यो कुरा नगर्नु मसँग, किनभने जगमानलाई मैले फोन गरेको थिएँ, फोन गर्दा उठाएन, नउठाएपछि मैले म्यासेज गरिदिएको थिएँ उहाँको कार्यकाल सफल होस् भनेर। यदि सफल हुनु भएन भने जयन्ती विक्रमलाई सम्झिनुहोस् भनेको छु।
तपाईँबाट सम्भव छ।
मबाट के हुने, म भने के भने, म के पनि होइन, मैले मातृभूमि भन्दैछु कि नि।
ल जय कालीमा, जय कालीमा, जय कालीमा। ल परमेश्वरी, दुधको दुध पानीको पानी भनिदेऊ। ल ल परमेश्वर,
तिमीहरूले गर्न खोजेको के?
ल परमेश्वर।
तिमीहरूले गर्न खोजेको के? तिमीहरूले सोध्न खोजेको के? तिमीहरूले यो बालकलाई फुरफुराउने, बालकको लागि यो कोट्याउने,
यो देशमा किन दशा लागिरहेको छ, के लागिरहेको छ, ल भनिदिनु पर्यो।
यो बालकले भनिसकेछ, भनिसकेछ यसले। जबसम्म श्रीपाद ज्ञानेन्द्र ब्राह्मण कोणले पूजा नगरेसम्म कुनै हालतमा समाधान हुँदैन। जसले जे बोले तापनि त्यो सबै बकुम फुसे हो।
लौ परमेश्वर, कहाँ पूजा गर्नुपर्ने, के पूजा गर्नुपर्ने, कहिले गर्नुपर्ने, कसरी गर्नुपर्ने भनिदिनु पर्यो प्रभु।
मैले भनिसकेको छु, उहाँ त्यो ठाउँमा जाने मन्जुर भयो भने म बताउँछु, होइन भने उहाँले घरैमा गरे पुग्छ।
कुन मन्दिरमा जानु पर्यो प्रभु, कुन मन्दिरमा?
सर्वशक्ति, सर्वशक्ति मा हो, सर्वशक्ति मा हो, यो संसार चलाउने मा हो, उसको पूजा गर्नुपर्छ। किनभने दरबार हत्याकाण्ड हुने बेलामा यसलाई मैले देखाएको थिएँ, यसले माथि क्षमा मागेर, यसले क्षमा मागेर मैले जोगाएको हो।
दरबार हत्याकाण्डमा के के भएको थियो?
त्यो जोगाएको पूजा आजसम्म दिएको छैन, किनभने यस्तो पूजा नदिएसम्म कुनै हालतमा समाधान हुनु मुस्किल छ, मुस्किल छ।
यो कुरो माथि पुगेको छ कि छैन प्रभु? नत्र यो कसरी हुन्छ? सपनामा देखाएर भए पनि त्यहाँ पूजा गर्ने पर्यो।
ए बकुम फुच्रे, जे पाए त्यही नबोल।
दैविक शक्ति आएको बेलामा त के के बाचाहरू बोल्छौँ, तपाईँमा जुन शक्ति छ त्यो शक्ति आज ऊर्जा गरेर यहाँ बोलिदिनु पर्यो।
यो बच्चा, यो बच्चा पहिला तपाईँ कहाँ आएको हो कि होइन?
हो, मेरोमा आएर बकेको नि यो भन्छ। त्यसैले आज फेरि मेरो शक्तिले, मेरो तन्त्रले, मेरो मन्त्रले तपाईँलाई तानेर यहाँ ल्याइसकेको छ।
हो, ए
अब सत्य सत्य के हो, यथार्थ सत्य के हो त्यो बोलिदिनु पर्यो हजुर, बोलिदिनु पर्यो हजुर।
त्यो तपाईँलाई जानकारी दिइसकेछ, यो नभएसम्म हुन गाह्रो छ भनेर। ल म गएँ, फेरि कुनै बेला आवश्यक पऱ्यो भने आउँछु।
अब भनिसके पछाडि प्रभु त्यहाँ पूजा नगरेसम्म राज संस्था पुनर्स्थापनाको सम्भव छैन त?
ल परमेश्वर,
सम्भावना धेरै कम छ,
अब के गर्नु पर्यो त? कसरी पूजा गर्नु पर्यो, कुन विधिले पूजा गर्नु पर्यो, कुन समयमा, कुन तिथिमा, कुन मितिमा?
केही विधि चाहिँदैन, केही विधि चाहिँदैन। मैले भनिहालेँ नि, उहाँ स्वयं जानुहुन्छ म बताइदिन्छु, उहाँ स्वयं जानुहुन्न भने उहाँले घरमा गरेर हुन्छ। म
घरमा के गर्नुपर्छ हजुर? त्यहाँ जानु पर्यो।
तिन मुठी चामल ल्याइदिन्छु, त्यो तिन मुठी चामल ल्याएको
उहाँको यही 23 गते चाहिँ जन्म उत्सव छ, उहाँको जन्मदिन छ।
त्यो
म भेट्न जाँदैछु, उहाँलाई के भन्नु छ भनिदिनुहोस्।
जन्मदिन उहाँको त्यो दिनका जन्मदिन होइन, उहाँको जन्मदिन होइन, उहाँको जन्मदिन गइसकेको छ,
कुन दिन हो त उहाँको जन्मदिन? कुन दिन थियो त उहाँको जन्मदिन?
उहाँको जन्मदिन गइसकेको छ,
भनेको मतलब के हो?
उहाँको जन्मतिथि अर्कै छ,
ए, त्यो तिथि मिलेन होइन?
मिल्दैन।
नेपाली सम्वत र गते अनुसार गर्नुभएको नि त, तिथि अनुसार होइन नि त।
हो, त्यही त भने नि, मिस्टेक छ भनेर।
ए, त्यही पनि त्यो दिन एउटा भेटघाट छ, जनतालाई भेट्ने कार्यक्रम छ। त्यो दिन कुनै म्यासेज, अहिले हजुरको आत्माबाट दिएको म्यासेज आदेश म त्यहाँ सुनाइदिनेछु।
ठिकै छ, ठिकै छ। हो,
दुधको दुध पानीको पानी भनिदिनुहोस्।
सन्देश दिनु र उहाँले इच्छा गर्नुभयो भने उहाँले एकान्तमा बसेर लिन सक्नुहुन्छ।
के सन्देश दिउँ म भन्नुहोस् न? सन्देश त दुधको दुध पानीको पानी प्रष्ट हुनु पर्यो नि त।
सन्देश त यही हो, त्यहीभन्दा बाहिर छैन।
के यही हो भनेको?
उहाँले त्यहाँ पूजा गर्नुपर्छ।
के पूजा गर्नु पर्यो?
पूजा भनेको के हो? तपाईँ आफै थाहा छैन पूजा भनेको के हो? कुन आधारमा पूजा भनिन्छ?
ओहो,
पूजा भनेको के हुन्छ? एउटा धुपले पनि हुन्छ।
होइन, भैरवको पूजा गर्ने कि गोरखकाली माताको पूजा गर्ने कि गोरखनाथको पूजा गर्ने कि पशुपति शिवको पूजा गर्ने कि ब्रह्मा विष्णु महेश्वरको गर्ने कि कालीको गर्ने कि
जगत माता, जगत पालक माता हो, उसैमा सबै उहाँका छ, सबै उहाँका छ।
जगदम्बा कालीको?
महादेव पनि उहाँकै छ, गणेश पनि उहाँकै, सबै सम्पूर्ण देवी देवता, सम्पूर्ण देवी देवता उहाँमै छ।
मा जगदम्बा कालीलाई गर्नु पर्यो होइन त?
सम्पूर्ण देवी देवता सबै उहाँमा छ।
लो परमेश्वर।
उहाँ जस्तो दक्षिणकाली जानुहुन्छ, दक्षिणकाली पनि उहाँमै छ।
अब यो गणतन्त्रको आयु कति लामो छ के छ प्रभु लौ न, यतातिर पनि सोध्न मन लाग्यो।
गणतन्त्रको कुरै नगर्नु, त्यो नि पुनर्जीवित हुन सक्दैन, त्यो मरिसकेको, त्यो कुनै हालतमा कायम हुन सक्दैन। अर्को नकोट्याउनु, यो बालकलाई नकोट्याउनु, नलाउनु। यसले फोड्यो भने तपाईँहरूको अलि उनै हुन्छ। म त्यो नकोट्याउनुहोस्।
त्यसो भए अब के गर्नु त? उहाँको जुन दिन जनतालाई भेटघाट दिने यही 23 गते उहाँले टाइम दिनुभएको छ, त्यसको के?
म जनता होइन, म जनता होइन, म जनता
तपाईँ जनता होइन, थाहा छ, तपाईँ आत्मा हो, उहाँको शक्ति हो, माता हो, मा हो, मैले चिनेको छु, त्यसैले त भन्दैछु म उहाँलाई सन्देश के दिउँ भनेर।
हो। त्यस भएर हजुर हामी एकान्तमा, राजा एकान्तमा बसेर कुरा गर्छौँ, गर्न सकिन्छु।
कसको हातमा रे?
मा आउनुभएको, मा काली प्रकट हुनुभयो,
ए लौ काली।
उहाँको कुलदेवी
महाकाली होइन यो, म महाकाली होइन, यो संसारको जगतमा पालक माता, जगत पालक मा हो।
जगदम्बा, जगतपालक मा।
संसार उहाँकोमा हुनुहुन्छ, संसार उहाँकोमा जिउमा हुनुहुन्छ। अन्यथा नलिनु। यो बच्चा बालकलाई नकोट्याउ है, यसले जे पनि गर्छ। यो मान्छे हेर्ने बेला मात्र यस्तो छ, यो तपाईँले सपनामा पनि नदेखेको छ नि, ताण्डव नृत्य गर्छ है फेरि।
अब राजा ज्ञानेन्द्रले श्रीपेच कहिले लाउँदै हुनुहुन्छ?
मैले सुझाव दिइसकेँ, श्रीपेचको कुरै नभए श्रीपेच त अहिले लगाइराख्नु भएको छ, त्यो त मान्छेले नदेखेको हो।
मानवले देखेनन्,
मानवले कहाँबाट देख्छ त? मानव पहिला देखाउनु न मलाई, कुन चाहिँ मानव हो ल, मलाई प्रश्न गरिदिनु त ल, कुन चाहिँ माधव हो भने मलाई चाहिँ चिनारी दिनुहोस् त, म उहाँलाई चाहिँ नि आजीवन म चाहिँ नि सेवा गर्छु। पहिला मानव बनेको चाहिँ नि मलाई चाहिँ नि परिचय दिनुहोस् त।
यहाँ मानव छैन, तपाईँको भक्त मानवहरू छैन यहाँ।
हाम्रो भक्त अर्कै हो।
को हो तपाईँको भक्त?
मेरो भक्त चाह्यो भने यो संसार उथलपुथल गर्छ।
हजुर, भक्तलाई जगाउनु पर्यो, संसारलाई उथल पुथल गराउनु पर्यो। यो देशका जनताले के मागेको छ, माटोले के मागेको छ, यहाँको देवी देवताले के मागेको छ, त्यो पुरा गर्नु पर्यो।
भक्त जहिले पनि जागिर छ। यो जागिर नभएको भए म अहिले आएर बोल्छु?
बोल्नुभन्दा थाहा छ, त्यो त मैले तपाईँलाई तान्त्रिक विद्याबाट तानेर यहाँ आएको, तपाईँ स्वयं आउनुभएको होइन नि त।
तपाईँले मलाई तान्ने सामान तान्न सक्नुहुन्छ? सक्नुहुन्छ?
सकिनँ, तर मैले बोलाएँ नि त, तपाईँ आउनुभयो नि त।
त्यो कारण होला, त्यो मलाई चाहिँ नि बोलाएर मलाई सम्हाल्नलाई
के हो त त्यो? कसरी आउनुभयो त तपाईँ? तपाईँ कसरी आउनुभयो यहाँ? किन आउनुभयो?
आजसम्म यो मातृभूमिमा अहिलेको परिस्थितिमा कोही पनि छैन। यो परिस्थितिमा यो त मेरो बच्चा हो त, यसले सिद्ध प्राप्त गरेको छ मेरो चरणमा बसेर।
यो भक्त, यो साधक पनि छैन। ए ए हजुर हजुर।
यसले चाहेर भने म जे भने त्यो म गर्छु, तर यसले नचाहिकन म गर्दिनँ।
यो बालकलाई आज कुन उद्देश्यले यो मन्दिरमा पठाउनु भयो त?
यसले तपाईँलाई अस्ति दिएको उद्देश्य छ नि, के कसो यो बुझ्न मात्र आएको, यो
ए अस्ति यो मन्दिरमा जसरी आएर तपाईँले बग्नु भएको थियो त्यसैको बारेमा केही भन्न आउनुभएको यहाँ?
त्यो पनि आज भन्न आएको होइन, त्यो बुझ्न मात्र आएको, त्यो के हो भनेर बुझ्न मात्र आएको।
हो, मलाई जासुसी गर्न आउनुभएको यो भक्तले कति गरिराखेको छ भनेर।
किन गर्नु पर्यो दाजु, कतिको के छ भने किन गर्नु पर्यो? किनभने तपाईँको प्रगति कतिसम्म सफल हुन्छ कतिसम्म हुँदैन त्यसको मात्र उहाँले जाने हेर्न आएको हो कि
जय होस्
अरू केही चिजको होइन। तपाईँ यस्तो यो छल कपट, यो बच्चासँग कुनै पनि छल कपट छैन।
ल परमेश्वर, ल परमेश्वर, ल परमेश्वर, ल माने माने माने, यस्तै बच्चाहरू पैदा गर्नुहोस् परमेश्वर।
यो पुरा स्वतन्त्र व्यक्ति हो, यो पुरा स्वतन्त्र। यसको बच्चाहरू सबै छ, यसको बच्चा कति छ भन्ने कुरा कसैलाई थाहा छैन। म यसको भन्दा नि महाशक्तिमान बच्चाहरू छ।
ल परमेश्वर, तपाईँ आफ्नो थानमा गई बसिदिनुहोस् परमेश्वर, यो बच्चाबाट छोडिदिनुहोस्। ल परमेश्वर, ल परमेश्वर, ल परमेश्वर।
ल म गएँ।
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ जयन्ती विक्रम राणा हुनुहुन्छ। उहाँसँग केही विशेष कुराकानीहरू गर्नेछौँ। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
होइन, हुन त नमस्ते म भन्दिनँ, म दसमस्ते भन्छु।
हजुर, किन? ए दस मस्ते।
हजुर, किनभने म अपोजिट हो कि, किनभने मलाई अपोजिट किन भन्यो भने कतिपय कुराहरू सबै गलत भइरहेको हुनाले मैले पनि गलतै बोलेको, दसमस्कार भनेको हो कि।
हजुर, ए दस नमस्कार।
सबैले नमस्कार नमस्ते भन्छ, म दसमस्कार भन्छु कि।
जे कुराको पनि तपाईँ उल्टो विपरीत, किन त्यस्तो होला?
उल्टो विपरीत हो। किन उल्टो विपरीत भन्दा अहिले कुनै पनि सही मार्गमा हिँडिरहेको छैन कि।
ए अहिलेको यो राज्यले यो व्यवस्था यो
हो, यो परिस्थिति नै सबै उल्टो छ।
ए
उल्टोमा हामी सुल्टो कसरी हिँड्ने
देशै उल्टो तरिकाले चलाइरहेछन्, त्यही भएर आफू पनि उल्टो भइदिने भन्नु खोजे होइन।
हो भन्नु खोजेको होइन, भन्नु खोज्ने त्यही भइरहेको छ नि।
अब के छ त? अब थोरै अब यही राजनीतिक विषयमा कुरा गरौँ न। अहिलेको यो गणतन्त्र भन्छन्, गणतन्त्र फाल्छु भन्छन् होइन, केही व्यक्तिहरू राजतन्त्र ल्याउँछु भन्छन्। यो के छ, कस्तो छ यो राजनीतिक माहौल कसरी हेरिराख्नु भएको छ यहाँले?
यहाँ फाल्छु भन्ने पनि
माता शक्ति दे, माता शक्ति।
हेर्नुहोस्, हावामा भनिरहेको छ, ल्याउँछु भन्ने पनि हावामा ल्याउँछु भनिरहेको छ, सबै हावा छ।
सबै आवा छन्।
अब यो हावालाई बुझ्न सक्ने पर्छ मेन कुरा। अनि कसैले ल्याइदिनुमा आउने होइन, कसैले फालिदिन फाल्ने हो र? ल भन्नुहोस् त,
त्यही नै त देखियो नि यहाँ। 62-63 को आन्दोलनले राजा फाले भन्छन्, अब फेरि
होइन। अनि कसरी फाल्यो भने
आन्दोलन गरेर राजा ल्याउँछु भन्छन् फेरि अहिले।
अब तपाईँलाई एउटा कुरा म उदाहरण दिइहाल्छु है।
हस्,
किनभने जुन जनताले सुम्पेको कार्य गर्नलाई यिनीहरूलाई अधिकार दियो।
हो,
के अधिकार दियो? संविधान बनाउनलाई अधिकार दियो।
दियो,
संविधान त यिनीहरूले बनाएन। संविधान बनाउन गएकोलाई के बनायो त? पहिला राष्ट्रपति बनायो
राष्ट्रपति बनाए,
हो। त्यो राष्ट्रपति बनाउनलाई त जनताले दिएको होइन अधिकार।
हो,
जनताले नासो कसलाई सुम्पेको छ? कुनै पनि नेतालाई त सुम्पेको होइन,
राजाले नासो जनतालाई सुम्पेका हुन्।
जनतालाई सुम्पेको हो।
हो,
जनतालाई सुम्पेको नासो कसले लियो त भने गिर्जाले लियो। त्यो गिर्जाले लिनु पाउँछ?
ए
उहाँलाई चाहिँ नि सुम्पेको नासो यो जनतालाई सुम्पेको छ र जाने अधिकार चाहिँ नि शेरबहादुरबाट लिएको छ ज्ञानेन्द्र सरकारले। फिर्ता गर्दाखेरि कसलाई शेरबहादुरलाई फिर्ता गर्नुपर्ने होइन, लिनुपर्ने शेरबहादुरले होइन, त कसले लियो? गिर्जाले लियो। त्यो नैतिकवान छ? छैन। त्यही अनुसारले संविधान बनाउने भनेर जनतालाई चुनाव गरायो। अनि जनताले त ल संविधान बना भनेर पठाएको हो, देशको हित हुन्छ, राष्ट्रको हित हुन्छ भनेर। उनीहरूले त संविधान बनाउने होइन, आफ्नो स्वार्थ पूर्त गर्नेलाई हत्रपत्र रामवरणलाई राष्ट्रपति चुन्यो। राष्ट्रपति चुन्दाखेरि पनि के भनेको छ भने अन्तरिम संविधानमा पूरक सङ्ख्या हुनुपर्छ भनेको छ। त्यो पूरक सङ्ख्या छैन।
पुरा छैन।
पुरा सङ्ख्या नभइकन त्यो चुनेको सबै र त्यो चुनेकोबाट जाने नागरिक विधेयक पास गरेको छ। त्यो नागरिक विधेयक त्यसले पास गर्न पाउने थिएन, नागरिक विधेयक पास गर्यो। अनि पूरक सङ्ख्या नभएको चाहिँ नि सङ्ख्याबाट चुनेको क्रियाकलाप त वैधानिक हुँदैन। अनि वैधानिक नभएपछि सर्वोच्च मुद्दा पर्यो। सर्वोच्च मुद्दा पर्दाखेरि सर्वोच्चले के बोलिदियो भन्दाखेरि त्यो पछि थप्न मिल्छ भनेर चाहिँ नि फैसला गर्यो। कुनै पनि गाडी गुड्नलाई चार पाङ्ग्राको आवश्यक पर्छ,
हो
पर्छ कि परेन त? चार पाङ्ग्राको आवश्यक पर्छ। अन्तरिम संविधान भएको त्यो चार पाङ्ग्राले चाहिँ गाडी गुड्ने हो, त्यसमा एक पाङ्ग्रा चाहिँ छैन, तीन पाङ्ग्रा।
हो।
अब तीन पाङ्ग्राले चाहिँ गाडी गुड्यो भने कुन अवस्थामा गाडी कुदिन्छ, कुन अवस्थामा गाडी गुड्छ? त्यो गाडी त
तपाईँको कुरा अनुसार चाहिँ मैले चाहिँ के बुझेँ भने यो हामीले गणतन्त्र ल्यायौँ, हामी यो गणतन्त्र हो भनेर भन्छन्, यो गणतन्त्र नै होइन होला जस्तो लाग्यो त तपाईँको कुराले चाहिँ।
कहाँ छ त्यो गणतन्त्र? कति गणतन्त्र भए कहाँ छ? मैले सर्वोच्चबाट आदेश फैसला गराएको 52 सालमा सर्वोच्चको आदेश फैसला गरेको छ। मेरो आदेश फैसला एउटा कार्यालयले कार्यान्वयन गरेको छैन। अनि उनीहरूको चाहिँ नि नीति अनुसारले कार्यान्वयन गर्नलाई सर्वोच्चको आदेश फैसला भनेर प्रधानमन्त्री चेन्ज हुन्छ? चेन्ज हुन्छ पहिला।
नहुनु पर्ने।
यदि त्यो प्रधानमन्त्री तुरन्तै चेन्ज हुन्छ भने मेरो पनि फैसला भएको कार्यान्वयन त हुनु पर्यो नि। 52 सालमा फैसला गराएको कार्यान्वयन किन आजसम्म भएन? प्रधानमन्त्री त हुँदै होइन नि, प्रधानमन्त्री छँदै छैन, अहिले सरकार छैन नि। त्यो त बलजफ्ती त्यो चलाउने भनेको त्यो त नैतिक भानै भएन नि। तपाईँलाई म अहिले भनिसकेँ नि, जुन चाहिँ नि संविधान बनायो, राष्ट्रपति चुन्यो, त्यो नै वैधानिक छैन। किनभने अनि त्यो जनताले सुम्पेको कार्य गर्न सकिएन भनेर चाहिँ नि बोलेर चाहिँ राति 12 बजे बोलेपछि, बाहुराले बोलेपछि त्यो सबै निष्क्रिय भएन। अनि संविधान बनाउनु गएकोहरू सबै संविधान संसदमा निष्क्रिय भन्छ, राष्ट्रपति निष्क्रिय भएन, रामवरण चाहिँ निष्क्रिय भएन त्यो बेलामा। अनि राष्ट्रपति निष्क्रिय भएको मान्छे कसरी बस्यो त? संविधान पठाएको मान्छेले चुनेको राष्ट्रपति अनि हामीले मान्नुपर्छ भन्ने कुनै ग्यारेन्टी ऊ छ? अब हो नि त। अब अहिले पनि हामीसँग
होइन, अहिलेको उसमा के संविधानमा के लेखेका छन् भने संविधान नमान्न पनि पाइन्छ।
संविधान त्यसलाई मान्ने कसरी मिल्छ भने तपाईँलाई त्यो सम्माननीय सर्वोच्च अदालतको खिल्ला देवी प्रधान न्यायाधीशलाई ल्याएर प्रधानमन्त्री बनाउन कहाँनिर पाइन्छ त्यो? ल कहाँनिर पाइन्छ ल भन्नुहोस् त। अनि उसले ल्याएको किनभने त्यो बेलामा 2047 सालको संविधान जीवित भइसकेको छ। 2047 सालको संविधान जीवित हुन सकेर केमा आयो भने सम्पूर्ण अधिकार जनतामा आयो, या त 2047 सालको संविधान अन्तर्गत राष्ट्रसभा चाहिँ नि फर्किसकेको छ। या त जनमत गर्नु पर्थ्यो या त शेरपाँच ज्ञानेन्द्रबाट घोषणा गर्नु पर्थ्यो। त्यो दुइटै गरेको छैन। शेरपाँच ज्ञानेन्द्रबाट पनि घोषणा भएन, जनताको जनमत पनि लिएन, सिधै खिल्ला रेग्मीलाई तुरन्त दौडेर गएर प्रधानमन्त्री बनाएर कार्य गर्यो।
हो।
अनि खिल्ला रेग्मी पनि कसै गयो, उसलाई हत्रपत्र सिट पायो भन्दाखेरि गएर दौडेर गएर बस्न गयो। आखिरमा त्यो सिटले उहाँलाई पोल्यो। अब यो
अब हुन त तपाईँले भन्नुभयो हामीले देखेकै कुरा पनि त्यही नै हो, जनमत सङ्ग्रह गरेर फालेका राजा होइनन्, होइन?
जन्म राजाको कुरै नहुन्न, त्यो अधिकार लिनलाई जनमत पहिलो गर्नु पर्यो।
तर अहिले चाहिँ यिनीहरूले चाहिँ के भन्छन् भने आऊ पार्टी खोल न आऊ भनेर भन्छन् त यिनीहरू,
राजाले कहिले पार्टी खोल्छ?
त्यसै भन्छन्, जनमत सङ्ग्रह गरेर आऊ,
बाघलाई चाहिँ नि बिरालो बन्न आयो भनेर बिरालो भन्छ।
चुनावबाट आऊ, चुनाव लड आऊ भनेर भन्छन् त।
मै त चाहिँ नि अब चुनावमा चाहिँ म नउठ्ने मान्छे, किनभने पहिला वैधानिक हुनु पर्यो। वैधानिक नभएकोमा चुनावमा उठ्छ? पहिला वैधानिक देखा नि त, वैधानिक देखाएपछि म अनि उठ्छ। अनि राजा पनि कहिले चाहिँ नि आएर चाहिँ नि चुनावमा उठ्छ? ऊ सिधै राजा छ। अहिले मलाई पनि कसैले राजा भन्छ, कसैले मलाई अङ्कल भन्छ, कसैले दाइ भन्छ मलाई।
राजा त राजै हुन् हैन, जनताले मान्नुपर्छ, यिनीहरूले पनि मान्नुपर्छ भनायो तपाईँको
ल अनि के त अनि पहिला राजाको अर्थ बुझ्नु भएछ? पहिला राजाको अर्थ भनेको पहिला शिर हो कि, प्रत्येक नागरिकको पहिला शिर हो।
के हो बुझ?
यो शिर भएन भने के हुन्छ? टाउको बिना गरेर चाहिँ नि शरीर कुन अवस्थामा हुन्छ?
अहिले सिट त राष्ट्रपतिलाई बनाए त,
त्यो होला तपाईँहरूको राष्ट्रपति होला,
हाम्रो चाहिँ तपाईँ चाहिँ मान्नुहुन्न।
त म किन मानिने? मैले त वैधानिक छैन भनिराखेको छ नि। अब मैले वैधानिक छैन भनेर अब म
यो तपाईँको भनाइ चाहिँ यो गणतन्त्र नै वैधानिक छैन भनाइ।
होइन, त्यो मलाई त्यो गणतन्त्रको कुनै बखानै नदिनु के, मलाई त्यो गणतन्त्रको कुरै नल्याउनुहोस् के, मलाई सत्यताको मार्ग मात्रै देखाउनुहोस् के, सही बाटो देखाउने, म सही बाटोमा सही हो भन्छु, गलत भने गलत भन्छु, मलाई त्यो बाटै नदेखाउनुहोस् के। म
सही बाटो के हो त? ल ठ्याक्क भनिदिनुहोस् न त।
सही बाटो अहिले भन्छ छैन, मैले 2047 सालको संविधान जीवित छ, त्यो जीवित अनुसारले कि या त जनमत गर्न पर्थ्यो, जनमत गरेर ल खिला रेग्मीलाई प्रधानमन्त्री बनाऊ कि नबनाऊ भनेर सोध्नु पर्थ्यो, त्यो जनमत कुनै पनि हालतमा भएन।
त्यही भएन।
या त त्यहाँदेखि संसारको संविधान जीवित भइसकेपछि शेर्पा ज्ञानेन्द्रलाई सोध्नु पर्थ्यो, ल तपाईँ घोषणा गर्नु पर्यो, होइन खिल्ला रेग्मीले ल्याउनु, खिल्ला रेग्मीलाई ल्याउनु घोषणा हुनु पर्यो। त्यो दुइटै
होइन, राजा त फालिसक्यो भनेका थिए यिनीहरूले, अनि राजालाई चाहिँ कसरी
कसैले फाल्ने होइन, होइन होइन, कसैले फाल्यो भने फालिन्छ।
जनता किन सडकमा छन् त फेरि? अहिले राजा आओ देश बचाऊ भनेका छन् त फेरि।
अब मलाई त्यो नकोट्याउनु, को जनता को हो जनता को हो भन्ने कुरा चिनारी नदिनुहोस्। पहिला जनता र भन्ने चिनारी दिनु। जस्तो अहिले राष्ट्रिय परिचय वितरण गर्यो नि, त्यो गलत छ भन्दा भन्दा राष्ट्रिय परिचय पत्र सबैलाई चाहिँ बाँडेर वितरण गरेको छ, त्यसलाई मान्यता दिइरहेको छ। त्यस्तै गरेर जनताको परिचय दिनु लगाउनु त। अनि त्यस्तो जनताको परिचय दिएर त्यसबाट मतबाट जितेकोलाई अनि जनताले चाहिँ जिताएको हो अनि भन्दाखेरि सुहाउँछ कि होइन भने
नत्र यो कुनै कुनै मान्नेवाला छैन।
मैले मानेन भनेन, धरतीमाले मान्न परेन, मातृभूमिलाई मान्न पर्दैन। मातृभूमिभन्दा ठुलो कोही छ?
मातृभूमिले त राजा मागिरहेकी छिन्, दै देउताले भगवान राजा मागिरहेका छन्, खोइ त ल्याउनु सक्या, खोइ त।
मैले अघि नै भनिसकेको छु कि त्यो नगरिकन कुनै हालतमा सम्भव छैन भनिसकेको छु।
त्यो चाहिँ गर्नै पर्छ।
त्यो मैले अघि नै भनिसकेँ, एकान्त हुनुपर्छ। एकान्त भयो भने म सब बताइदिन्छु। एकान्त भन्दाखेरि हाम्रो गुरुजी पनि हुनुहुन्छ, म हुन्छु। अब स्वयं अनि राजा रानी हुनुपर्छ।
अर्को कुरा म एउटा खोलिहालौँ तपाईँलाई। अघि तपाईँले भन्नुभयो जगमान गुरु अहिले लागि परेका छन्, मठ मन्दिर पूजा आजा गरिरहेका छन् होइन?
अब कुरा नगर्नु, त्यो कुरा नगर्नु मसँग, किनभने जगमानलाई मैले फोन गरेको थिएँ, फोन गर्दा उठाएन, नउठाएपछि मैले म्यासेज गरिदिएको थिएँ उहाँको कार्यकाल सफल होस् भनेर। यदि सफल हुनु भएन भने जयन्ती विक्रमलाई सम्झिनुहोस् भनेको छु।
तपाईँबाट सम्भव छ?
मबाट के हुने, म भने के भने, म के पनि होइन, मैले मातृभूमि भन्दैछु कि नि। मातृभूमि भने जस्तै राजाले भने पृथ्वी पथ भनेको छ के, पृथ्वी पथ भनेको मातृभूमि हो।
हो
कसो अन्जान बनिराख्नु भयो तपाईँ? यो बारम्बार त्यो प्रश्न नगर्नुहोस् न।
नै
मातृभूमि भनेको तपाईँले उभिराखेको मातृभूमि हो।
हो, त्यो त हामीले बुझ्यौँ नि, तर
हो, जबसम्म तपाईँले यो मातृभूमिलाई मान्नुहुन्न नि, तपाईँको कार्य कुनै पनि सफल हुँदैन कि।
पहिला मातृभूमिलाई मान्नु पर्यो, पृथ्वी पथलाई मान्नु पर्यो, पहिला ढोक्नु पर्यो, खुसी बनाउनु पर्यो, अनि त्यस पछाडि मात्रै राजा आउँछन् बनायो तपाईँको,
हो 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 हो। अनि
नत्र सम्भव छैन।
दुनियाँ ठाउँमा गएर जाने त्यो पूजासुजा गरेर मात्र हुन्छ र? डमरू छ भने म बजाउँछु,
ऊ त पछाडि छ होला डम्बरू,
होइन गुरुले दिनुपर्छ।
डम्बरू दिनु त गुरु। अब।
जबसम्म यो मातृभूमिमा पूजा हुँदैन नि, सम्भव धेरै कम छ।
पहिला मातृभूमि पूजा गर्नु पर्यो, पहिला मातृभूमिको पूजा गर्नु पर्यो, खुसी बनाउनु पर्यो।
संसार उहाँकै हो नि, यो कुनै राजा ज्ञानेन्द्रको पनि होइन, कसैको पनि होइन, मातृभूमिको हो।
मातृभूमिले नचाहेसम्म राजा आउँदैनन् भनेपछि
सेपा ज्ञानेन्द्र भनेको त उहाँको प्रतिनिधि भएर कार्य गर्ने हो।
मातृभूमि खुसी नभएसम्म राजा आउने सम्भव छैन।
सम्भावना धेरै कम छ।
अनि अर्को कुरा क्या, हुन त कुरा सबै यसमै आइहाल्यो होइन।
होइन, त्यो पनि मात्र होइन, उहाँले त्यो जुक्ति पराए पनि आउन सक्छ। उहाँले त्यो मैले भनेको ठाउँमा गर्नु पर्ने, उहाँहरूले जुक्ति पुऱ्याएर गर्नुभयो भने त्यो सफल हुन्छ। जस्तो दुर्गा प्रसाई हनुमान ढोका छिर्यो, त्यो त हेर्नुभएको होला।
हो।
उहाँ छिर्ने ठाउँमा त्यो ठाउँमा छिर्नु भएन, त्यस भएर उहाँ असफल भएको। अनि अस्ति कुमारी जात्रा गरेर याद गर्नुभएछ? कुमारी जात्रा याद गर्नुभएछ? कुमारी रोएको दिन याद हेर्नुभएको छ? कुमारी हेरेपछि कुमारीले त्यो ठाउँमा लैजाऊ भनेर देखाएको थियो, त्यो ठाउँमा नलैकन अन्त लगेको छ।
ए ए
तपाईँले भिडियो हेर्नुभएको छ कि छैन?
हेऱ्यो हेऱ्यो, लडेको होइन?
हो, लडेर हो र उहाँले कुमारी देवले त्यहाँदेखि त्यहाँ लैजाऊ भनेको थियो। त्यो तपाईँले हेर्नु भएन यो भिडियोमा?
नै कुन ठाउँ लैजा भन्नुभएको थियो? खुलाइदिनुहोस् न, नहेरेको।
अब त्यो उहाँ कसरी उहाँले खोलेको कुरा मैले खोल्न सक्छ, कुमारी देवीले खोलेको कुरा मैले खोल्न सक्छ, तर उहाँले त्यो देखाएको छ नि भिडियोमा, उहाँले लैजाऊ त्यो ठाउँमा लैजाऊ भनेर देखाएको छैन, छैन।
ए
कुमारीले तरबार लैजाऊ भनेको थियो, तरबार राजाको पूजा चाहिएको थियो, राष्ट्रपतिको होइन।
ए
त्यहाँ चाहिँ नि कुन ठाउँ छ त्यहाँ त्यो ठाउँमा लैजाऊ भनेको, अनि कहाँ लग्यो?
ए ए भने पछाडि अहिले पछिल्लो समय यो
त्यो अहिले पूजा गर्नु पनि त्यहीँ नै होला।
जस्तै के अरे उता भीमेश्वरमा पसिना आउँछ होइन, राष्ट्र
त्यो कुरै नगर्नु, त्यो भिमेश्वर कुरै नगर्नु, त्यो हावा हावा मसँग कुरा हुँदैन के, मसँग कुरा हुँदैन, मसँग कुरा नगर्नु, त्यो सम्बन्धित व्यक्ति म होइन, त्यसमा त्यो मसँग कुरै नगर्नु, मसँग त्यो कुरा नकोट्याउनुहोस्, त्यो कुरा नकोट्याउनुहोस्।
राष्ट्र नै मैले बुझ्न खोजेँ